ओम् शान्ति। आज मिति 2081 साल मङ्सिर 28 गते शुक्रबार, तदनुसार 13/12/2024 को बाबाको साकार मुरली। मीठे बच्चे, आफ्नो लक्ष्य र लक्ष्यदाता बाबालाई याद गर्यौ भने दैवी गुण आउँछन्। कसैलाई दुःख दिनु, गलानी गर्नु, यी सबै आसुरी लक्षण हुन्। प्रश्न, बाबाको तिमी बच्चाहरूसँग धेरै उच्च स्नेह छ, त्यसको निशानी के हो? उत्तर, बाबाको जुन मिठो मिठो शिक्षा मिल्छ, यो शिक्षा दिनु नै उहाँको उच्च स्नेहको निशानी हो। बाबाको पहिला शिक्षा हो, मीठे बच्चे, श्रीमत सिवाय कुनै पनि उल्टो सुल्टो काम नगर। तिमी विद्यार्थी हौ, तिमीले कहिले पनि कानुन आफ्नो हातमा लिनु हुँदैन। तिमीले आफ्नो मुखबाट सदैव रत्न निकाल, पत्थर होइन। ओम् शान्ति। बाबा बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ, यिनलाई अर्थात् लक्ष्मी नारायणलाई त राम्ररी देख्छौ। यो हो लक्ष्य उद्देश्य, अर्थात् तिमी यस घरानाका थियौ, कति रात दिनको फरक छ। त्यसैले घरिघरि यिनलाई हेर्नु छ, हामी यस्तो बन्नु छ। यिनीहरूको महिमा त राम्ररी जानेका छौ। यो पकेटमा राखेपछि नै खुसी हुन्छ, भित्र जुन दुविधा हुन्छ त्यो रहनु हुँदैन। यसलाई देह अभिमान भनिन्छ। देही अभिमानी भएर यी लक्ष्मी नारायणलाई हेऱ्यौ भने बुझ्छौ, हामी यस्ता बनिरहेका छौँ। त्यसैले अवश्य यिनलाई हेर्नुपर्छ। बाबा सम्झाउनुहुन्छ, तिमी यस्तो बन्नु छ, मध्याजी भव, यिनलाई हेर, याद गर। दृष्टान्त बताउँछन् नि, कसैले म भैँसी हुँ भनेर सोच्यो अनि उसले आफूलाई भैँसी नै सम्झिन थाल्यो। तिमीलाई थाहा छ यो हाम्रो लक्ष्य उद्देश्य हो। यस्ता बन्नु छ, कसरी बन्ने? बाबाको यादबाट हरेकले आफैसँग सोध्नु छ, वास्तवमा मैले बाबालाई याद गरिरहेको छु? यो त जानेका छौ, बाबाले हामीलाई देवता बनाउनुहुन्छ। जति हुन सक्छ बाबालाई याद गर्नुपर्छ। यो त बाबा भन्नुहुन्छ, निरन्तर याद रहन सक्दैन, तर पुरुषार्थ गर्नु छ। गृहस्थ व्यवहारको कार्य गर्दै यिनलाई अर्थात् लक्ष्मी नारायणलाई याद गर्यौ भने बाबाको याद अवश्य आउनेछ। बाबालाई याद गर्यौ भने यिनको पनि अवश्य याद आउनेछ। हामी यस्तो बन्नु छ। सारा दिन यही धुन लागिरहोस् अनि फेरि एकअर्काको गलानी कहिल्यै गर्ने छैनौँ। यो यस्तो छ, फलानो यस्तो छ। जो यी कुरामा लाग्छन् उनले उच्च पद प्राप्त गर्न सक्दैनन्, जस्ताको तस्तै रहन्छन्। कति सहज बनाएर सम्झाइन्छ, यिनलाई याद गर, बाबालाई याद गर्यौ भने तिमी अवश्य यस्ता बन्छौ। यहाँ त तिमी सम्मुखमा बसेका छौ। सबैको घरमा यो अर्थात् यो लक्ष्मी नारायणको चित्र अवश्य हुनुपर्छ। चित्र कति एक्युरेट छ। यिनलाई याद गरेमा बाबाको याद आउँछ। सारा दिन अरू कुराको सट्टा यही सुनिराख। फलानो यस्तो छ, उस्तो छ, कसैको निन्दा गर्नु, यसलाई दुविधा भनिन्छ। तिमीले आफ्नो बुद्धि दैवी बनाउनु छ। कसैलाई दुःख दिनु, ग्लानी गर्नु, चञ्चल बन्नु, यस्तो स्वभाव हुनु हुँदैन। यसमा त आधा कल्प रह्यो। अहिले तिमी बच्चाहरूलाई कति मिठो शिक्षा मिल्छ। योभन्दा श्रेष्ठ प्यार अरू कुनै हुन सक्दैन। बिना श्रीमत कुनै पनि उल्टो सुल्टो काम गर्नु हुँदैन। बाबाले ध्यानको लागि नै निर्देशन दिनुहुन्छ, केवल भोग लगाएर खाऊ। बाबाले वैकुण्ठमा जाऊ, रासविलास आदि गर त भन्नुहुन्न। अरू ठाउँमा गयौ भने सम्झ मायाको प्रवेशता भयो। मायाको नम्बर 1 कर्तव्य हो पतित बनाउनु। बेकायदाको चाल चलनले धेरै नोक्सान हुन्छ। यदि आफूलाई सम्हालेनन् भने फेरि कडा सजाय पनि खानुपर्ने हुन्छ। बाबाको साथसाथै धर्मराज पनि छन्। उनीसँग बेहदको हिसाब किताब हुन्छ। रावणको जेलमा कति वर्ष सजाय खायो, यस दुनियाँमा कति घोर दुःख छ। अहिले बाबा भन्नुहुन्छ, अरू सबै कुरा बिर्सेर एक बाबालाई याद गर। भित्रबाट सबै दुविधा निकालिदेऊ। विकारमा कसले लिएर जान्छ? माया भूतले। तिम्रो लक्ष्य उद्देश्य नै यही हो, राजयोग हो नि। बाबालाई याद गर्यौ भने यो वर्षा मिल्छ। त्यसैले यसै धन्दामा लाग्नुपर्छ। भित्रबाट सारा फोहोर निकालिदिनुपर्छ। मायाको पराकाष्ठ पनि धेरै कडा छ, तर त्यसलाई उडाउँदै जानु छ। जति हुन सक्छ यादको यात्रामा रहनु छ। अहिले त निरन्तर याद हुन सक्दैन, आखिर निरन्तरसम्म पनि आउनेछौ, तब मात्रै उच्च पद पाउनेछौ। यदि भित्र दुविधा खराब ख्याल छ भने उच्च पद मिल्न सक्दैन। मायाको वश भएर नै हार खान्छन्। बाबाले सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, फोहोरी कामसँग हार नखाऊ। निन्दा आदि गरेर त तिम्रो धेरै नराम्रो गति भएको छ, अब सद्गति हुन्छ। त्यसैले नराम्रो कर्म नगर। बाबाले देख्नुहुन्छ मायाले घाँटीसम्म निलिसकेको छ, थाहा पनि हुँदैन। स्वयं सम्झन्छन् म धेरै राम्रोसँग चलिरहेको छु, तर त्यस्ता छैनन्। बाबा सम्झाउनुहुन्छ, मनसा वाचा कर्मणा, मुखबाट रत्न नै निस्किनुपर्छ। फोहोरी कुरा गर्नु पत्थर हो। अहिले तिमी पत्थरबाट पारस बन्छौ, त्यसैले कहिल्यै पत्थर निस्किनु हुँदैन। बाबाले त सम्झाउनु पर्ने हुन्छ। बाबाको हक हो बच्चाहरूलाई सम्झाउने। यस्तो त होइन भाइले भाइलाई सावधान गराउँछन्। टिचरको काम हो शिक्षा दिनु। उनले जेसुकै पनि भन्न सक्दैनन्। विद्यार्थीले कानुन हातमा लिनु हुँदैन। तिमी विद्यार्थी हौ नि, बाबाले सम्झाउन सक्नुहुन्छ। बच्चाहरूलाई त बाबाको निर्देशन छ, एक बाबालाई याद गर, तिम्रो तकदिर अहिले खुलेको छ। श्रीमतमा चलेनौ भने तिम्रो तकदिर बिग्रिन्छ, फेरि धेरै पछुताउनु पर्ने हुन्छ। बाबाको श्रीमतमा नचल्नाले एक त सजाय खानुपर्छ अनि पद पनि भ्रष्ट हुन्छ। यो त जन्म जन्मान्तर कल्प कल्पान्तरको बाजी हो। बाबा आएर पढाउनुहुन्छ, त्यसैले बुद्धिमा रहनुपर्छ। बाबा हाम्रो टिचर पनि हुनुहुन्छ, जसबाट यो नयाँ ज्ञान मिल्छ। आफूलाई आत्मा सम्झ। आत्माहरू र परमात्माको मेला भनिन्छ नि। म 5000 वर्षपछि मिल्छु। त्यसैले जति वर्षा लिन चाहन्छौ तिमी लिन सक्छौ, नत्र धेरै धेरै पछुताउनेछौ, रुन्छौ, सबै साक्षात्कार हुन्छ। स्कुलमा बच्चाहरू ट्रान्सफर हुन्छन्, पछाडि बस्नेहरूलाई सबैले देख्छन्। यहाँ पनि ट्रान्सफर हुन्छन् नि। तिमीले जानेका छौ, यहाँ शरीर छोडेर फेरि गएर सतयुगमा राजकुमारहरूको कलेजमा भाषा सिक्छौ। त्यहाँको भाषा त सबैले पढ्नुपर्छ। यो हो मातृभाषा। धेरैमा पुरा ज्ञान हुँदैन, फेरि रेगुलर पनि पढ्दैनन्। एक दुई पटक मिस भयो भने मिस गर्ने बानी पर्छ। सङ्गत छ मायाका शिष्यहरूको। शिव बाबाका शिष्यहरू कम छन्, बाँकी सबै हुन् मायाका शिष्यहरू। तिमी शिव बाबाको शिष्य बन्छौ, त्यसैले मायाले सहन गर्न सक्दैन। त्यसैले धेरै सम्भाल गर्नुपर्छ। फोहोरी गन्दा मानिसहरूसँग धेरै सम्भाल राख्नु छ। हंस र बगुला हुन्छन् नि। बाबाले रातमा पनि शिक्षा दिनुभयो, सारा दिन कुनै न कुनै निन्दा गर्नु, परचिन्तन गर्नु, यसलाई दैवी गुण भनिँदैन। देवताहरूले यस्तो काम गर्दैनन्। बाबा भन्नुहुन्छ, बाबा र वर्षालाई याद गर, तैपनि निन्दा गरिरहन्छन्। निन्दा त जन्म जन्मान्तर गर्दै आयो, भित्र दुविधा त रहन्छ नै। यसमा पनि भित्र मारामार हुन्छ, सित्तैमा आफ्नो हत्या गर्छन्, धेरैलाई घाटा पार्छन्। फलानो यस्तो छ, यसमा तिम्रो के जान्छ? सबैको सहायक एक बाबा हुनुहुन्छ। अब त श्रीमतमा चल्नु छ। मनुष्य मतले त धेरै फोहोरी बनाइदिन्छ, एकअर्काको ग्लानी गरिरहन्छ। ग्लानी गर्नु यो हो मायाको भूत, यो हो नै पतित दुनियाँ। तिमीले जान्दछौ, हामी अहिले पतितबाट पावन बनिरहेका छौँ। यो धेरै नराम्रो कुरा हो। सम्झाइन्छ, आजदेखि आफ्नो कान समात्नुपर्छ। कहिले यस्तो कर्म मैले गर्ने छैन। यदि कुनै यस्तो देख्यौ भने, त्यस्तो देख्यौ भने बाबालाई रिपोर्ट गर्नुपर्छ। तिम्रो के जान्छ? तिमीले किन एक अर्काको ग्लानी गर्छौ? बाबाले सुन्न त सबै थोक सुन्नुहुन्छ। बाबाले कान र आँखा लोनमा लिनुभएको छ। बाबाले पनि देख्नुहुन्छ भने यी दादाले पनि देख्छन्। चाल चलन वातावरण त कोही कोहीको बिल्कुलै बेकायदाको हुन्छ। जसका पिता हुँदैनन् उनलाई अनाथ भनिन्छ। उनले आफ्नो पितालाई पनि चिनेका हुँदैनन्, याद पनि गर्दैनन्। सुध्रिनुको सट्टा अझै बिग्रिन्छन्। त्यसैले आफ्नै पद गुमाउँछन्। श्रीमतमा चलेनन् भने त अनाथ नै भए नि। माता पिताको श्रीमतमा चल्दैनन् तबैमा मातस्य पिता बन्धु आदि पनि बन्नुहुन्छ। तर ग्रेट ग्रेट ग्रान्ड फादर नै नभए मदर फेरि कहाँबाट हुनेछिन्?
यति पनि बुद्धि छैन। मायाले बुद्धि एकदम फेरिदिन्छ। बेहदका बाबाको आज्ञा मान्दैनन् भने दण्ड पर्नेछ। अलिकति पनि सद्गति हुँदैन। बाबाले देख्दा त भन्नुहुन्छ नि, यिनको कस्तो नराम्रो गति होला। यो त टागर अर्थात् आँकको फुल हो, जसलाई कसैले पनि मन पराउँदैनन्। त्यसैले सुध्रिनु पर्यो नि, नत्र पद भ्रष्ट हुन्छ। जन्म जन्मान्तरको लागि घाटा पर्नेछ, तर देह अभिमानीहरूको बुद्धिमा बस्दै बस्दैन। आत्मा अभिमानीले नै बाबासँग प्रेम गर्न सक्छन्। समर्पण हुनु कुनै सानी आमाको घर होइन। ठुला बडा व्यक्तिहरू त समर्पित हुन सक्दैनन्। उनले समर्पण हुने अर्थ पनि बुझ्दैनन्। हृदय विदीर्ण हुन्छ। धेरै बन्धन मुक्त पनि छन्। बच्चा आदि केही पनि छैन। भन्छन्, बाबा हजुर नै हाम्रो सबै थोक हुनुहुन्छ। यसरी मुखले भन्छन्, तर सच्चाइ हुँदैन। बाबासँग पनि झुठो बोलिदिन्छन्। समर्पित भएपछि आफ्नो ममत्व निकालिदिनुपर्छ। अहिले त पछाडि छिन्, त्यसैले श्रीमतमा चल्नुपर्छ। सम्पत्ति आदिबाट पनि ममत्व निस्किनुपर्छ। यस्ता बन्धन मुक्त धेरै छन्। शिव बाबालाई आफ्नो बनाएका छन्, गोदमा लिन्छन् नि। उहाँ हाम्रा बाबा, टिचर र सद्गुरु हुनुहुन्छ। हामीले उहाँलाई आफ्ना बनाउँछौँ, उहाँको पुरा सम्पत्ति लिन। जो बच्चा बनेका छन् उनीहरू दैवी घरानामा अवश्य आउँछन्, तर फेरि त्यसमा पद कति हुन्छन्, कति दास दासीहरू हुन्छन्, एक अर्कामाथि हुकुम चलाउँछन्। दासीहरूमा पनि नम्बरवार बन्छन्। राजघरानामा बाहिरका दास दासीहरू त आउँदैनन्। जो बाबाका बनेका छन् उनै बन्नु छ। यस्ता यस्ता बच्चाहरू पनि छन् जसमा पाई पैसाको पनि अक्कल छैन। बाबाले यस्तो त भन्नुहुन्न, मम्मालाई याद गर वा मेरो रथलाई याद गर। बाबा भन्नुहुन्छ, म एकलाई याद गर। देहका सबै बन्धन छोडेर आफूलाई आत्मा सम्झ। बाबाले सम्झाउनुहुन्छ, प्रीत राख्नु छ भने एकसँग राख, तब तिम्रो बेडा पार हुन्छ। बाबाको निर्देशनमा चल। मोहजित राजाको कथा पनि छ नि। पहिलो नम्बरमा हुन्छ बच्चा। बच्चा त सम्पत्तिको मालिक बन्छ। स्त्री त हाफ पार्टनर हुन्छन्, बच्चा त फुल मालिक बन्छन्। त्यसैले बुद्धि त्यसतर्फ जान्छ। बाबालाई फुल मालिक बनायो भने यो सबै थोक तिमीलाई दिन्छु, लेनदेनको कुरा नै होइन। यो त समझको कुरा हो। सुन्न त तिमीले सुन्छौ, तर भोलिपल्टै सबै बिर्सिन्छौ। बुद्धिमा रह्यो भने त अरूलाई पनि सम्झाउन सक्छौ। बाबालाई याद गरेपछि तिमी स्वर्गको मालिक बन्छौ। यो त धेरै सजिलो छ। मुख चलाइराख, लक्ष्य उद्देश्य बनाइराख। विशाल बुद्धि भएकाले त तुरुन्तै बुझ्दछन्। अन्त्यमा यी चित्र आदि नै काम आउनेछन्। यसमा सारा ज्ञान भरिएको छ। लक्ष्मी नारायण र राधा कृष्णको आपसमा के सम्बन्ध छ, यो कसैले पनि जान्दैन। लक्ष्मी नारायण त अवश्य पहिला प्रिन्स होलान्, बेगर टु प्रिन्स हुन्छन् नि। बेगर टु किङडम भनिँदैन, प्रिन्स नै पछि किङडम बन्छन्। यस्तो त धेरै सहज छ, तर मायाले कसैलाई पक्रिन्छ? कसैको निन्दा गर्नु, गलानी गर्नु यो त धेरैको बानी हुन्छ। अरू केही काम त छँदै छैन। बाबालाई कहिल्यै याद गर्दैनन्, एकअर्काको ग्लानीको धन्दा नै गर्छन्। यो हो मायाको पाठ। बाबाको पाठ त बिल्कुलै सिधा छ। पछि गएर यी स्त्री आदि, पछि गएर यी सन्यासी आदि बिउजिन्छन्, भन्छन् ज्ञान छ भने यी बिकेहरूमा त कुमार कुमारीहरू त पवित्र हुन्छन्। प्रजापिता ब्रह्माका सन्तान हौ। आपसमा कुनै नराम्रो विचार पनि आउनु हुँदैन। धेरैको अहिले पनि नराम्रो विचार आउँछ, फेरि यसको सजाय पनि धेरै कडा छ। बाबाले सम्झाउन त धेरै सम्झाउनुहुन्छ। यदि तिम्रो कुनै चालचलन फेरि नराम्रो देखियो भने यहाँ रहन सक्दैनौ, तिमी लायक छैनौ भनेर थोरै सजाय पनि दिनुपर्ने हुन्छ। बाबालाई ठग्छौ, तिमीले बाबालाई याद गर्न सक्दैनौ, सारा अवस्था गिर्छ। अवस्था गिर्नु नै यो तिम्रो सजाय हो। श्रीमतमा नचल्नाले आफ्नो पद भ्रष्ट गरिदिन्छन्। बाबाको निर्देशनमा नचल्नाले नै भूतको प्रवेशता हुन्छ। बाबालाई त कहिले काहीँ ख्याल आउँछ, कहीँ धेरै ठुलो कडा सजाय अहिले नै सुरु नहोस्। सजाय पनि धेरै गुप्त हुन्छ नि, कहीँ कडा पीडा नआओस्। धेरै गिर्छन्, सजाय खान्छन्। बाबाले त सबै इसारामा सम्झाइरहनुहुन्छ। आफ्नो तकदिरलाई धेरैले मेटिदिन्छन्। त्यसैले बाबाले सावधान गराइरहनुहुन्छ। अब लापरवाही गर्ने समय यो होइन। आफूलाई सुधार, अन्तिम घडी आइपुग्न कुनै समय लाग्दैन। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि पहिला पोइन्ट, कुनै पनि बेकायदा श्रीमतको विरुद्ध चालचलन हुनु छैन। स्वयंलाई स्वयंले नै सुधार्नु छ। फोहोरी गन्दा मनुष्यहरूबाट आफूलाई सम्भाल गर्नु छ। दोस्रो पोइन्ट, बन्धन मुक्त छौ भने पुरा पुरा समर्पण हुनु छ। आफ्नो ममत्व निकालिदिनु छ। कहिल्यै पनि कसैको निन्दा वा परचिन्तन गर्नु छैन। फोहोरी विचारहरूबाट स्वयंलाई मुक्त राख्नु छ। वरदान, समर्थ स्थितिको स्विच अन गरेर व्यर्थको अन्धकारलाई समाप्त गर्ने अव्यक्त फरिस्ता भव। विस्तार, जसरी स्थूल लाइटको स्विच अन गरेपछि अन्धकार समाप्त हुन्छ, त्यसै गरी समर्थ स्थिति हो स्विच। यस स्विचलाई अन गरेमा व्यर्थको अन्धकार समाप्त हुन्छ। एक एक व्यर्थ सङ्कल्पलाई समाप्त गर्नुपर्ने मेहनतबाट छुट्नेछौ। जब स्थिति समर्थ हुन्छ तब महादानी वरदानी बन्छौ, किनकि दाताको अर्थ नै हो समर्थ। समर्थले नै दिन सक्छ। जहाँ समर्थ छ त्यहाँ व्यर्थ खत्म हुन्छ। यही अव्यक्त फरिस्ताहरूको श्रेष्ठ कार्य हो। स्लोगन, सत्यताको आधारमा सर्व आत्माहरूको दिलको आशीर्वाद प्राप्त गर्ने आत्मा नै भाग्यवान हो। ओम् शान्ति।